आमा बेला हुँदो रहेछ। तर यस्तोमा चाहिँ लगामको खेला चाहिँ भयङ्कर नै। स्कुटी बाइकहरू पनि पुरा रहेछ फेरि। यता चाहिँ बुद्ध पार्क रहेछ है, दोकानहरू पनि सब बन्द रहेछ। सानो चाहिँ खोलिएको छ यहाँ। ए नाना नाना भर्खर डेलोबाट हिँडेँ है, पुष्पाको पनि छुट्टी भयो अब चाहिँ। हेर्नुहोस् है भट्टाभट जाँदैछ। अब चाहिँ निस्केको म डेलोबाट है। अनि यस्तो छ दृश्य चाहिँ डेलोको अहिले। अघि 3 बजीतिर चाहिँ हेभी पानी परेको थियो नि त, अनि अहिले चाहिँ फेरि पानी रहेर चाहिँ हल्का तरिकाले उग्रिरहेको छ हेर्नुहोस् है। ए ल गेटहरू पनि बन्द भइसकेछ। अनि सानो चाहिँ खोलिएको छ यहाँ। ए झन्डै ठोकेँ पुष्पा, ल आमाम झन्डै ठोकिने यहाँनिर गोडा। ल स्यान्दा बन्द गरेको। ल अहिले चाहिँ पार्किङमा है गाडीहरू एकदमै कम्तीमा छ। ए दोकानहरू बन्द, सनुदाको पनि बन्द, सरोजदाको पनि बन्द छ है। नाना नाना भित्र फोन बजेको मात्रै सुन्छु हो। आमामा अहिले चाहिँ घाम दामी लाग्यो हेर्नुहोस् है। ए तिनवटा झिङ्गाले खाइरहेको छ पुष्पाले फेरि।
केही सामान छैन हो।
हजुर लु नानाले पनि आज चाहिँ दोकान छिटै बन्द गरेछ, भित्र चाहिँ रहेछ। तर नाना यति दामी घाम लागिरहेको छ, बाहिर निस्केर हेर्नु त।
तिमीले भात खान्छौ कि भनेर पर्खिन भाइ, पर्खिन।
ए दाजु पनि हुनुहुँदो रहेछ त।
ऊ सुनेको छैन, म चाहिँ भाँडा धुँदैछु।
ए ल नानाले बिस्कुट पनि दिइसक्यो है पुष्पालाई।
पुष्पालाई
ए नाना ल यताबाट आउने गाडीहरू एउटा छैन।
भाँडा धुँदै बोकै।
ल हिँड अब पुष्पा। अहिले चाहिँ प्याराग्लाइडिङको टेकअप पोइन्ट पनि सुनसानै छ है, एउटै छैन रहेछ, कोही पनि छैन रहेछ यहाँ चाहिँ, गाडीधरि पनि छैन रहेछ है, दोकानहरू पनि सब बन्द रहेछ। मजाले घाम लागिरहेको छ अहिले चाहिँ। यहाँ माथि हो टेकअप गर्ने है। प्याराग्लाइडिङ बन्द हुँदाखेरि चाहिँ यहाँ पनि एकदम सुनसानै हुन्छ। प्याराग्लाइडिङ खुल्ला हुँदा चाहिँ यहाँ एकदमै रमाइलो हुन्छ, भिडभाड गाडीहरू हुन्छ है, टुरिस्टहरू हुन्छ, दोकानहरू पनि प्रायः खुल्ला हुन्छ नि त। अहिले चाहिँ है पुष्पा र म चाहिँ क्रुस डाँडाको त्यहाँ आइपुग्न आँट्यो है। अनि यहाँबाट तल चाहिँ दामी देख्दो रहेछ यहाँबाट चाहिँ। यता फगी लागेको भए पनि यता चाहिँ उग्रिरहेको छ मजाले क्या, यहाँ मुनि चाहिँ मजाले देख्दो रहेछ। लु हेर्नुहोस् है दामी देख्दो रहेछ नि त। अन्त चाहिँ टक्कै यो देखेर चाहिँ मैले क्यामेरा अन गरिहालेँ क्या। यता चाहिँ बुद्ध पार्क। ए पुष्पाले पनि हेर्दै हेर्दै हिँड्छ। यता त घाँसकै टाइममा छ है। यहाँबाट चाहिँ बुद्ध पार्क। यतापट्टि चाहिँ पानी पर्ला जस्तो भइरहेको रहेछ, कालो भइरहेको छ। ए पुष्पाले तितेपाती खाँदैछ। तितेपाती र बनमारा चाहिँ बेस्ट भएको छ अहिले यसको। जहाँ भेटे पनि बनमारा र तितेपाती चाहिँ खान्छै खान्छ। ए यता चाहिँ क्रुस डाँडा। यही पुष्पा वक सक्न आँट्नु भयो, इभिनिङ वक सक्न आँट्नु भयो। क्रुस डाँडा पनि एकदमै भिडभाड हुन्थ्यो, अहिले पानी झरीले गर्दाखेरि छैन, एउटा मात्रै बाइक रहेछ। नभए चाहिँ यहाँ माथितिर पनि पुरा हुन्थ्यो नि त। यहाँबाट भ्यू दामी देख्छ उता चाहिँ।
ल साथीभाइ, अब अहिले चाहिँ म डेलो फाटक आइपुग्न आँटेँ है।
पुष्पा त अर्कै देख्दैछ अरे बहिनीले भनेको।
पुष्पा अर्कै देख्यो, बाई बाई। ल अहिले चाहिँ म डेलो फाटक आइपुगेँ है। यता चाहिँ रमाइलो रहेछ, भिडभाडै रहेछ, गाडीहरू पनि प्याक रहेछ, स्कुटी बाइकहरू पनि पुरा रहेछ। ए ए ए त्यताबाट होइन, अब आज यताबाट जानुपर्छ पुष्पा। यसलाई यताबाट लाने बानी गरेको छु नि त अहिले। ए सिधै उता जाँदो रहेछ। हजुर ओ सबै पुष्पाको फ्यानहरू मात्रै भेट्दैछ बाटोमा पनि। पुष्पा भन्ने त अब जाँदा पनि त्यतिकै भेटेको भेटेकै, आउँदा पनि भेटेको भेटेकै हुन्छ। अनि यहाँ चाहिँ भ्यागुता यो पोखरीमा चाहिँ यति डरलाग्दो भ्यागुता कराइरहेको छ कि पटाटक पटाटक गरिरहेको छ। आमा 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 भ्यागुताको हल्ला अब यसले सुक्खा सुक्खा खोज्नु थाल्यो अहिले। ए त्यहाँ खाल्टामा पस्छस् है अप्पाई। ए जोर पोखरी।
टोपी तो ऐसे ही है,
यहाँ पनि खासमा चाहिँ केही टुरिज्महरू बनेको भए चाहिँ एकदमै दामी हुन्थ्यो क्या। दामी जग्गा छ नि त यतातिर पनि मजाको छ बस्ने जग्गाहरू बनाएर यसो पानी हालेर यसो बोटिङहरू गरेको भए चाहिँ यहाँ पनि दामी हुन्थ्यो। ठुलो छ नि यो पोखरी। अनि अनुपाले क्यामेरा देखेर अनुहार उता घुमाएको जस्तो लाग्दैछ त।
कहाँ हो?
ए के भयो, फोनमा बोल्दा बोल्दा अन्त छ्यापै भयो त।
होइन राखेन।
ए ल साथीभाइ, अब अहिले चाहिँ म डेलो फाटक आइपुग्न आँटेँ है।
पुष्पा त अर्कै देख्दैछ अरे बहिनीले भनेको।
पुष्पा अर्कै देख्यो, बाई बाई। ल अहिले चाहिँ म डेलो फाटक आइपुगेँ है। यता चाहिँ रमाइलो रहेछ, भिडभाडै रहेछ, गाडीहरू पनि प्याक रहेछ, स्कुटी बाइकहरू पनि पुरा रहेछ। ए ए ए त्यताबाट होइन, अब आज यताबाट जानुपर्छ पुष्पा। यसलाई यताबाट लाने बानी गरेको छु नि त अहिले। ए सिधै उता जाँदो रहेछ। हजुर ओ सबै पुष्पाको फ्यानहरू मात्रै भेट्दैछ बाटोमा पनि। पुष्पा भन्ने त अब जाँदा पनि त्यतिकै भेटेको भेटेकै, आउँदा पनि भेटेको भेटेकै हुन्छ। अनि यहाँ चाहिँ भ्यागुता यो पोखरीमा चाहिँ यति डरलाग्दो भ्यागुता कराइरहेको छ कि पटाटक पटाटक गरिरहेको छ। आमा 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 भ्यागुताको हल्ला अब यसले सुक्खा सुक्खा खोज्नु थाल्यो अहिले। ए त्यहाँ खाल्टामा पस्छस् है अप्पाई। ए जोर पोखरी।
टोपी तो ऐसे ही है,
यहाँ पनि खासमा चाहिँ केही टुरिज्महरू बनेको भए चाहिँ एकदमै दामी हुन्थ्यो क्या। दामी जग्गा छ नि त यतातिर पनि मजाको छ बस्ने जग्गाहरू बनाएर यसो पानी हालेर यसो बोटिङहरू गरेको भए चाहिँ यहाँ पनि दामी हुन्थ्यो। ठुलो छ नि यो पोखरी। अनि अनुपाले क्यामेरा देखेर अनुहार उता घुमाएको जस्तो लाग्दैछ त।
कहाँ हो?
ए के भयो, फोनमा बोल्दा बोल्दा अन्त छ्यापै भयो त।
होइन राखेन।
ए ल हिँड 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 पुष्पा हिँड। यहाँ पनि नानीहरूको चाहिँ फुटबल खेल्ने ग्राउन्ड चाहिँ दामी छ ग्राउन्ड, तर नानीहरू ट्याक्कै खेल्दैन आजकल चाहिँ। नानीहरूलाई चाहिँ फोन भयो भइगयो। ए नभए चाहिँ यहाँनिर चाहिँ यति बेला चाहिँ यति बिघ्न हुन्थ्यो कि केटाकेटीहरू फुटबल खेल्ने छैन। फुटबल खेल्ने खेलिरहेको, साइकल खेल्ने खेलिरहेको हुन्थ्यो, छैन अन्त। यी हेर्नुहोस् है खाली छ। ल अब चाहिँ पुष्पाले अलिअलि अफरोडिङहरू भेट्छ है। हेर्नुहोस् है चिप्लो छ बाटो चाहिँ है। ल क्यामेरा बोकेर त हुन्छ जस्तो छैन अब यहाँ त। ए आमा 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 यहाँ झन् डर लाग्दो चिप्लो चाहिँ यहाँ छ फेरि। ए ए बिस्तारै आम पो कुदिन्छ नि यस्तो चिप्लोमा पनि। अन्त ल यस्तो छ नि त चिप्लो, बिस्तारै ब्रेक गर्दै हिँड्ने पुष्पा। तर यस्तोमा चाहिँ लगामको खेला चाहिँ भयङ्कर हुन्छ क्या, पुरा कन्ट्रोलै लगामबाटै गर्नुपर्छ नि त। नभए चाहिँ यिनीहरू त अनकन्ट्रोल हिँडिदिन्छ, गट्टङ टङ टङ हिँड्छ।
फेरि यस्तोतिर चढेर हिँड्ने बानी गरेन भने, यति बेला हिँडेन भने भोलि पर्सि फेरि बानी हुँदैन। लु बासा चाहिँ जोड चिप्लिँदै गएको रहेछ यो ओह्रालो, पुरै दाग बनाउँदै गएको छ। एकदम बिस्तारै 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 पुष्पा। आमाम काँडाहरू होइन, यहाँ पनि एकदमै गाह्रो भएछ। यो बाटो पनि फाड्ने बेला हुँदो रहेछ। अप्पै लु यो बाटो प्रायः प्रायः आजकल म हिँड्दिनँ नि त। आज चाहिँ अलिकति हतार थियो र चाहिँ यो बाटो आएको। आमा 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 चिप्लो। लु हेर्नुहोस् है, होइन क्यामेराको स्टिक अलिक लामो गरौँ, तपाईँहरूलाई डल्लै देखाउँ पुष्पा कस्तो हिँड्दैछ भनेर है। अफरोडिङ चाहिँ कस्तो गर्छ पुष्पाले भनेर चाहिँ तपाईँहरूलाई म डल्लै देखाउन आँटेको छु। लु पछाडिबाट अब हेर्नुहोस् है, त्यो स्टिक छोटो भएर त्यस्तो खास त देखेको छैन होला है। अप्पा यहाँ त काँडा रहेछ फेरि, हेब्बी काँडा रहेछ नि यहाँ त, अगाडि नै। आमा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  हैट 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 हैट, बिस्तारै पुष्पा बिस्तारै। लु अब चाहिँ अलिकति राम्रो बाटो आइभयो, र पनि चिप्लिँदैछ। सिमेन्टतिर हो भने चाहिँ एकदमै चिप्लिन्थ्यो, लेबरहरू लागेको सिमेन्टमा हो भने चाहिँ नालले एकदम चिप्लिहाल्थ्यो। झन्डै माटोमा चाहिँ नाल गाडिन्छ र ढुक्कै हुन्छ। ए ए ए लु चिप्ले, लु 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 हैट। तिन। यहाँसम्म चाहिँ चढेर आयो है। अब चाहिँ चढ्छु, भएन साह्रो चिप्ल्यो घोडा। पुष्पा चिप्लेको चिप्लेको भयो। अब चाहिँ यो ओह्रालो चाहिँ सिमेन्टको बाटो छ नि त, तान्दै लगेकै राम्रो। चढेर गयो भने त जान्छ मजाले, बानी छ नि यसलाई। गुड बोय पुष्पा। आमा आप्पै झन्डै खुट्टा टेक्यो। पर्खी पर्खी, किन हतार ल कुद्नु खोज्छ त्यो सिँढीमा। बिस्तारै बिस्तारै पुष्पा बिस्तारै। लु यहाँ क्यामेरामा हेर। अनि किन अगाडि मात्रै जानु खोजेको पुष्पा? लु क्यामेरामा हेर, अब चाहिँ रोडमा आइपुग्यो पुष्पा चाहिँ। ल यहाँनिर फेरि आएर अहिले अलिकति खानैपर्छ। यहाँ उकालो यो सिँढीको बाटो भने चाहिँ साह्रो पऱ्यो आज चाहिँ, कुत्ला कुत्ला गर्छ ओह्रालो। ल उपर चेतक पनि आइपुगेछ, हेरिरहेको छ।
बाटिरहेको छ। ए अगाडिको चाहिँ
बाटेको थिएँ कि तर खोल्दै।
हजुर। ए
तिमी अन्त गयो माथि कति बेला आएको?
अगाडिको चाहिँ म खोल्छु अब। कता गएँ? अहिले भर्खर भर्खर नै आएको थिएँ।
ल क्यामेरा पक्ड। ल क्यामेराम्यान आइपुगिहालेछ नि त फेरि।
जा
पुच्छरमा के अड्काएछ त्यसले?
लठी म चाहिँ यताबाट जान्छु है।
चेतकलाई टर्न दिएको। खै चेतक
गयो। ल अब पुष्पाको टर्न। आइज पुष्पा, ल हेरिहाल्यो।
ला भन, बोलाउनु
ल पुष्पा आइज, ल ल
भोलि चढ्छु पनि भन न अन्त पुष्पालाई नभन्ने?
कहाँ? ए नभन्ने म चाहिँ
भोलि बिहान चढ्छ है पुष्पा पनि भन्नु पऱ्यो नि त।
सेल दादा।
यो अड्काएछ नि भाइ,
ए यसो अर्काइछ।
अन्त पो सिँढीमा स्पिड हिँडेको रहेछ यो अड्काएर।
ल के भयो पुष्पा? ल खोलिदिउँ विशालबाट अगाडिको
के एकछिन हौ, भाइलाई चाहिँ यो खोल्नुको लागि साह्रो हतार भइरहेको छ। यो बाटेको खोल्नुको लागि चाहिँ आइपुगेको।
आइपुगेको।
अघि मैले बाटेको थिएँ कि यो सबै, त्यो लाभरै चुट्यो।
हजुर। ए हुन्छ
ल ल त्यो चाहिँ खोल्नु नि त अहिले, एकछिन पर्ख न, सिट खोलिहाल्छु।
हुन्छ हुन्छ।
ल लु खोलिदेऊ,
ल आइज।
उफ्री उफ्री खोलिदेऊ न।
कहाँ हो? कस्तो नचुटेको।
लु खोल तिमी। ए अन्त यो मान्छेलाई त खोल्नु त 5 मिनट लाउन आँट्यो त अन्त। भोलि चाहिँ खोल्नुको लागि रेडी बस्नु, भोलि बाँड्छु नि म फेरि।
हुन्छ यता ल्याउनुहुन्छ?
ल खोलिसक्यो होइन, खुसी होइन?
खोलिसक्यो। हजुर।
ल अनि पुष्पा पनि आइपुग्यो है। अब पुष्पाको अलिकति ब्रस गर्नु छ, ऊ दिइहाल्यो भाइले फेरि के। फेरि पनि है भोलिको नयाँ भ्लग आउनेछ है, हेर्दै गर्नुहोस् होला है, के कसो हुँदैछ कमेन्ट गर्नुहोस् है। Okay bye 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 भनिदियो।
Bye bye.
अहिले के दियो पुष्पालाई?
चोकर।
आमा